अहिले हिन्दूहरूको धार्मिक स्थल पशुपतिनाथमा पशुपति कोटिहोम चलिरहेको छ, जुन श्रावण महिनाभरि नै हुनेछ। हामी चाहिँ दर्शनको लागि मात्र भए पनि पशुपति कोटिहोम पुगेका थियौँ। हाम्रो छोटो यात्रासँगै यो सम्झना स्वरूप भिडियो तपाईँहरूको लागि।
राइडर। आज चाहिँ पशुपति कोटिहोम चलिरहेको छ, पशुपतिको भयो होइन, कोटिहोम साउनको महिनाभरि चल्छ यो। बजिरहेको छ यो। जय हनुमान। आजभोलि चाहिँ यता पशुपतिमा कोटिहोम चलिरहेको छ टन्नै होइन, मान्छेहरू बबाल छन्, भित्रतिर पनि पुरा भरेछन्। पसल त त्यहाँ रहेछ, बेलपात, बेलको पत्र। यहाँ पशुपतिमा चाहिँ कोटिहोम चलिरहेछ, त्यही भएर मान्छे चाहिँ टन्नै छन् यार। मन्दिर चाहिँ यता माथितिर भयो। कोटी होमको त कोटी होमको यहीँवाला भइरहेको छ भाइ, यहीँभित्र
उता कथा वाचन होइन,
कोटिहोम यता भइरहेको रहेछ होइन, कोटी होमको कार्यक्रम भइरहेछ नि यता, नाटकहरू भइरहेको रहेछ यहाँ, नाटक अहिले कोटिहोम चलिरहेको छ यहाँ टन्नै होइन। आजभोलि नाटक रहेछ, कथा वाचन चाहिँ अगाडि छ यहाँ। तल तल अगाडि। तर यहाँ अगाडिको पसलहरू चाहिँ सब उडाइसकेको रहेछ यार, यहाँनिर ठ्याक्कै पसलहरू थियो पुरै। यो त अगाडि भइरहेको रहेछ प्रवचन, के भन्छ यसलाई, प्रवचन कथा वाचन। यो त अगाडि भइरहेको रहेछ कथा वाचन। पशु यो महिनाको सुरुबाट लास्टैसम्म हो नि, पुरै एक महिना। पशुपति कोटिहोम, जय पशुपतिनाथ होइन। दमा पनि देखियो, सनै सनै दमा यो यार गाउँतिर यार हराइगयो आजभोलि त यार, बिहामा पुरै बजाउँथ्यो समा पञ्चे बाजा दमा यार।
यो यस्तो पैसा तिमीले यहाँ गर्छौ नि, यहाँ तुलादान गर्ने बेलामा चाहिँ 30,000 40,000 पैसा गर्छौ नि, बाजा बजाएर त्यहाँ
व्यक्ति स्वयंले यदि स्वार्थमा प्रयोग गर्न खोज्यो बाजा बजाएर अगाडि स्वागत गर्ने त्यो दियाहरू। अनि शिवजीको मूर्ति रहेछ यता चाहिँ, दामी दामी बनाएर रहेछ नि तर यार।
संकेत गरेको छ, निर्देशन दिएको छ।
शिवजीको मूर्ति बनाएर यहाँ पानी वानी बनाएर रहेछन्।
शिव
मेन कथा वाचन चाहिँ यता हुँदैछ यहाँभित्र।
गीतामा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, तिमी निमित्त बन, गर्ने गराउने निमित्त मात्रं भव
यत्रो ठाउँ एरिया छ यार पुरै। लास्ट ठुलो एरिया रहेछ यहाँभित्र। यो जलको यो कलशहरू राखिरहेको छ नि, कलश त भन्छ नि क्यार?
कर्म गर, फलको आशा अभिलाषा नराख।
कर्म कर्म गर फलको आशा नराख अरे।
त्यसैले
कर्म गर फलको आशा नगर।
छ यो धर्म जागरणको अभियान स्वयं भगवान पशुपतिनाथको कृपाबाट भइरहेको छ।
कलश रहेछ। भइरहेछ त्यो। के हो यहाँ? ए तुलादान गर्नु चाहिँ यता, तुलादान
सबै यो धर्मको जागरणको अभियानमा निमित्त
तुलादान गर्नु चाहिँ यता रहेछ सबै भित्रै मान्छे।
आज
शालिग्राम भयो।
शालिग्राम रुख रुखमा राखिरहेको।
उ त्यो परको
नाममा विधर्म फैलाउने,
ढुङ्गाहरू हुन्छ।
ए शालिग्रामहरू नि?
धर्मान्तरणको डढेलो काम भएको सुनिन्छ।
शालिग्राम त्यहाँ रहेछ, तुलादान यता।
हाम्रो देशलाई
हँ? चामलको यत्रो थुप्रो छ, चामलको थुप्रो, चामल दान यहाँ पुरै थुप्रो भएको छ त्यत्रो चामल दान यो।
भइरहेको छ। त्यो प्रयासलाई सफल हुन नदिनका लागि हामी सबैको शुभ
ठुलो जल
गाग्रीमा हुन्छ नि
एउटा दृढ संकल्प आवश्यक छ। त्यो अभियानको
यो कथा वाचन चाहिँ यता पछाडितिर भइरहेको रहेछ होइन, यताउता अरू सबै छन् यता। घुम्न त टन्नै टाइम लाग्छ, वरपर हेर्नुपर्छ। कथा वाचन चाहिँ ठुलो एरिया रहेछ भित्र होइन। अनि यो कलशहरू ठुलो कलश होला यहाँ, कलशहरूको थुप्रो बनाएर के भन्छ यसलाई, यो कलशैको ठुलो कलश, यो ठुलो पानीको कलश भयो त्यहाँ चाहिँ माथि टपमा। अनि यो सानो कलशहरू राखिरहन्छ सबै तल। आउन सक्नुहुन्छ घुम्न, कोटिहोम हेर्न होइन, धर्म कर्ममा आस्था गर्नुहुन्छ भने।
तिमीले दान गर्यो भने त्यसरी पञ्चे बाजा बजाएर नचल्छ।
दान गर्यो भने चाहिँ पैसा दानको पैसा दिन्छ, दान गर्यो भने चाहिँ यसरी नचाउँछ अगाडि, यसरी स्वागत हुन्छ। पैसा दान गर्यो भने यताउता गर्यो भने चाहिँ होइन, पञ्चे बाजा सहित र अगाडि रमाइलो।
फेरि सानो होइन, 30,000बाट माथि
30,000 भन्दा माथि, 30,000 भन्दा माथि रे फेरि है, 30,000 भन्दा माथि नत्र काम छैन।
नत्र काम छैन।
पञ्चे बाजा बजाएर स्वागत गर्छ, नाच्ने रमाइलो गर्ने पञ्चे बाजा बजाएर पुरै। यता छ पञ्चे बाजा बजाउने छ।
दान यहाँ छ
ए दान, दान सचिवालय यता छ। दान गर्ने भक्ति गर्ने यो साउनको 1 गतेदेखि हो क्या भइरहेको, यो पुरै साउनको महिनाभरि हो। एरिया चाहिँ लास्ट ठुलो बनाइरहेको नि यहाँ। यतातिर फोटो खिच्नेहरू बनाइरहेछन्, रमाइलो रमाइलो दामी दामी बनाइरहेछन् कि यता सबै।
भयो। यता बित्थेँ महादेवको, अनि एउटा उयो
दानपेटिका, कथा वाचन, पानी सानीको पनि व्यवस्था रहेछ।
यो ठुलो समूह, हजुरहरूको ठुलो समूह भगवानको एउटा तत्त्वसँग, देवतासँग, प्रकृतिसँग, यो ब्रह्माण्ड सञ्चालक परम शक्तिसँग सम्बन्ध जोड्ने काम यज्ञको हुन्छ।
ठुलो कलश चाहिँ यहाँ रहेछ, हेर न कति धेरै कलश छ नि। अनि यता मेन स्टेज चाहिँ यता छ अगाडि, मेन स्टेज चाहिँ यता छ। अनि मान्छे चाहिँ टन्नै छन् यता, यत्रो मान्छे बसिरहेछन् सबै होइन, भक्त भक्तिदान गर्ने कथा वाचन सुन्नेवाला मान्छेहरू सबै यहाँ।
त्यो सम्बन्ध जोड्नका लागि यज्ञको आयोजना गर्ने व्यक्तिको संकल्प कस्तो छ, यज्ञमा बस्ने गुरुहरू कस्तो हुनुहुन्छ, यज्ञको सञ्चालन गर्ने मुख्य सञ्चालक कस्तो छ, कसरी सञ्चालन भइरहेको छ, त्यसको ठुलो महत्त्व र ठुलो भूमिका हुन्छ।
ठुलै छ एरिया चाहिँ यसरी। ए हो होइन, एरिया चाहिँ सबै यताउता गर्ने। माथि थियो स्टेज, नाटकवाला माथि चलिरहेको थियो, यहाँ चाहिँ कथा वाचन हो। अरू सबै कार्यक्रम यहीँ छ, आउन सक्नुहुन्छ होइन घुम्न। अब यो महिनाको लास्टमा मात्रै हो, साउनको लास्टमा मात्रै हो।
देवताहरू पुरुष रूपमा आवाहन गरिन्छ।
अब टाइममै आउनु होला, आउनु छ भने चाहिँ। ल यस्तो छ एरिया यता चाहिँ सबै।
हामीले हवन गर्ने वस्तु कस्तो पवित्र छ कि छैन, अनि मन्त्र कस्तो उच्चारण भइरहेको छ, अनि त्यो मन्त्र उच्चारण गरेर हवि दिने व्यक्ति कस्तो पवित्र छ कि छैन, त्यो यज्ञको लायक छैन,
हामी चाहिँ यसो दर्शन गरेर मात्रै निस्किन्छौँ यहाँदेखि, टाइम छैन। अब इन्ट्रान्स हो कि आउट? ए इन्ट्रान्स आउट सबै यहीँबाट रहेछ, इन्ट्रान्स आउट यहीँबाट रहेछ सबैको। फोटो खिच्ने चाहिँ फोटो सोटो खिचिरहेछन्, रमाइलो गरिरहेछन् होइन। हामी चाहिँ निस्क्यो अब यहाँदेखि। Bye bye Pashupatinath.
म आज हाम्रो आदरणीय कृष्णमूर्तिजीको आग्रहमा।
फुल यस्तो दामी बनाएको छ नि यार। पिपी बाटो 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 फुल सुल राखेर इन्ट्रान्स त दामी बनाइरहेको छ नि यहाँ। यस गजब छ, घुम्न आउनु होला, दर्शन गर्न आएको छ भने।
त्यहाँनिर एउटा
के चाहिँ उता चलिरहेछ अरे उता होइन, आएर हेर्नु होला राम्रोसँग। अब बाँकी चाहिँ मेन चाहिँ यही हो एरिया, कथा वाचन सुन्ने हो मेन। अरू बाँकी भनेपछि यो दानसान गर्ने पनि यहीँ छ भित्र।
नाटक हेर्ने त्यहाँ माथि भयो,
नाटक हेर्ने माथि सधैँ अघि देखाएको थियो नाटक हेर्ने चाहिँ, नाटक हेर्ने हो भनेदेखि चाहिँ होम गर्ने हामीले ऊ त माथि अलि उकालोमा छ अरे, माथि अलि बाटो निस्किनेतिर होम गर्ने।
होम चाहिँ अब धेरै माथि छ।
अब मेन एरिया यही हो, हेर्नु होला, घुम्नु होला, आउनु होला। साउनको लास्टमा आउनु भने भेटिन्छ, नत्र भने यति नै हो। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ अब बाहिर। के देखिन्न पख है, पखमा यहाँनिरबाट हेरेर नाटक चाहिँ यहीँ भइरहेछ अगाडि, नाटक चाहिँ यहीँ भइरहेछ भित्र सबैको। नाटक चाहिँ यहीँ भइरहेछ भित्र होइन, केही सुनिँदैन यार। अरू पनि यता छ नाटक यहाँ। अनि होम चाहिँ उता माथितिर छ अरे यता। अब पारितिर पशुपतिनाथ घाट चाहिँ अगाडितिर भयो, उता मन्दिर यता। जय पशुपतिनाथ।
सबै काटिदियो क्या हामीले।
ल हामी चाहिँ निस्किन लाग्यो अब, गर्मी पनि छ, दर्शन भयो जे होस् लगभग निस्किनु पर्यो अब।
भोलि चाहिँ राम्रोसँग हुन्छ,
भोलि लास्ट आउँछ, भोलि सोमबार त यहाँ खुट्टा टेक्ने ठाउँ हुन्न।
तर यसरी भिडियो चाहिँ आउँदैन भोलि।
भोलि अन्तिम सोमबार हो, भोलि खुट्टा टेक्ने ठाउँ हुन्न। भोलि कहाँ भिडियो आरती त अनि हुँदै हुन्न नि।
आरती त सन्डे हो फेरि, त्यस्तो
लास्ट भिडियो भोलि त छिर्नै पनि पाइन्न कि लास्ट सोमबार भोलि। निस्क्यो हामी चाहिँ अब पशुपतिबाट अलिअलि एक राउन्ड घुमेर जस दर्शन मात्र गरेर निस्क्यो हामी दुईजना चाहिँ।
टोली आइपुगेको छ।
त्यो झ्याउ छ यसको, गस्ती लगाइरहेछन् पुरै पशुपतिको यहाँ हनुमानले। यो त पछाडिको साइड हो पशुपतिको, जता पनि कोटी होमको बोर्डर साइन बोर्ड छन्। ल हामी चाहिँ निस्किने अब यहाँदेखि, हामी चाहिँ निस्किनु पऱ्यो अब यहाँदेखि। यति नै हो, यता चाहिँ दर्शन। अब फेरि बाटोतिर घुम्नुपर्छ अहिले।